पोलिट ब्युरोको बैठकमा सहमति गराइयो, त्यहाँ लगेर केपी ओलीलाई दबाउने भन्ने एउटा चाहिँ ठुलो डिजाइन अन्तर्गत उनीहरू सफल भयौँ भनी राखेका छन्।
हजुर, छैन त्यसको आकलन त्यसको अध्ययन त भइरहेछ नि त।
होइन, तपाईँको नेपालको संविधानै नमान्ने, सुन्नुहोस्, नेपालको संविधानै नमान्ने, संसदले पारित गर्नुपर्ने सारा अधिकार बीआरआईमा त्यस्तो केही शर्त छैन।
बीआरआई पनि त्योसँगै आइरहेको छ नि। आज पाकिस्तानमा हेर्नुको अन्तर्द्वन्द्व चर्किएको
ओली गएर ओली रहेर कुनै प्रकारको तात्विक असर यसमा पर्दैन। किन भन्दाखेरि ओलीले न त जनतालाई राहत दिएको छ अमेरिकामा जस्तो, यहाँको नियम कानुन संविधानै बदल्नलाई उनीहरू तयार भए, संविधानभन्दा माथि विदेशीहरूलाई राख्न तयार भए। यिनीहरू यस्ता खालका छन्, यिनीहरूको बारेमा के कुरा गर्ने? यिनीहरू नाङ्गिसके, नेपाली जनताले यिनीहरूलाई दुत्कारिसक्यो। ओली चाहिँ नि तपाईँको पेन्डुलम देखिन्छन् एमसिसी र बीआरआईको बिचमा। ओली चाइनिजहरूसँग पनि ठिक्क पार्ने काम गर्न नसक्ने, अमेरिकनसँग ठिक्क पार्ने काम गर्न नसक्ने। प्रचण्ड आयो भने प्रचण्डले चाहिँ तपाईँ बीआरआईमा सहित प्रचण्डले गरे हो नि, प्रचण्ड आयो भने चाहिँ लुम्बिनी रेल जान पनि सक्छ, नेपालमा चाहिँ 7वटा हाइवे पनि बन्न सक्छन्, नेपालको समृद्धि हुन सक्छ चाइनिजहरूको सहयोगले। झलनाथजी माधवजीलाई त्यहाँभित्र केपी ओलीले अपमान गरेपछि अब उनीहरूले चाहिँ नि तपाईँको अडेस लाउने ठाउँ त प्रचण्डै हो नि, होइन? यो कुरा गजब लाग्छ भए।
संविधान भएन भनेर चाहिँ धेरै व्यक्तिहरू उठिरहनु भएको छ नि त।
यो कुरा केपी ओलीका र षड्यन्त्रकारी दलालहरूले मात्रै यो कुरा गर्छन्। तपाईँको वामदेव हारेकै होइन, वामदेवलाई त त्यहाँ चाहिँ तपाईँको यस्तो षड्यन्त्र गरेर हराइयो कि सारा कामहरू बर्दियामा चाहिँ रूपान्तरण गर्ने काम वामदेवले गरेका छ।
होइन, आम जनताले पनि भन्नुभएको छ।
वामदेवलाई हाई हाई गर्छन् सारा बर्दियाका जनता। तपाईँले
त्यसो भए चुनाव कसरी हार्नुभयो त? चुनाव कसरी हार्नुभयो त?
चुनाव तपाईँलाई भन्दा भन्दै कसरी हार्नु भन्नुहुन्छ बा?
जनताले विपक्षमा कायम गर्छ नि त।
षड्यन्त्र गरियो पार्टीभित्रैबाट। त्यसैले त ज्ञानेन्द्र शाह दिनदिनै दिल्ली गएर तपाईँ कहिले अमेरिका कहिले कता तिनीहरूसँग कर जोड्ने कारण के हो? उनले नेपाली जनताले गरेर त उनी आउँदैनन्, उनलाई थाहा छ, उनी त्यतातिर लागेका छन् नि। ज्ञानेन्द्र शाहले 2-3 वर्ष शासन गरे, थर्ड क्लास मण्डलीहरूलाई लिएर शासन चलाएर एकदमै देशमा चाहिँ नि कुनै प्रकारको गतिलो कामहरू भएन भन्ने बेला गणतन्त्र रे, के का गणतन्त्र? यहाँ आतङ्ककारी फासिस्ट जुन्टाहरूको शासन छ र जनतालाई बोल्नै दिँदैनन्।
सर, स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो यो जुन राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्, जसरी राजनीतिमा एउटा गतिरोध सिर्जना भएको थियो, हिजोको सचिवालय बैठकबाट त्यो लगभग लगभग टुङ्गिएको छ। अबको राजनीति सायद ती गतिरोधहरू आउँदैनन् भन्ने पनि धेरैले आकलन गरेका छन्। यी समग्र घटनाहरूलाई होइन, यो कोरोनाको कहरका बावजुद पनि यसरी राजनीतिक त्रास फैलिनलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, राजनीतिक घटना टुङ्गिएको छैन। अब खास गरी चाहिँ नि झलनाथजी, माधवजी, प्रचण्डजी र वामदेवजीहरू चाहिँ खुसी के भएका छन् भने केपी ओली पक्षलाई तपाईँको चाहिँ नि यो चाहिँ नि पोलिट ब्युरोको बैठकमा सहमति गराइयो, त्यहाँ लगेर केपी ओलीलाई दबाउने भन्ने एउटा चाहिँ ठुलो डिजाइन अन्तर्गत उनीहरू सफल भयौँ भनी राखेका छन्।
हजुर,
र अर्कोतिर चाहिँ केपी ओलीको पक्षधरहरू के गरेर हामी चाहिँ अब स्थायित्वको पक्षमा होइन सफल भयौँ स्थायित्व कायम गर्न, किन केपी ओलीको नेतृत्वलाई फेरि स्थापित गर्न र मेलमिलाप गर्न सफल भयौँ भनेर उनीहरू दङदास परेका छन्। र दुवै दङदास परे पनि केपी ओली सरकारको जुन निकम्मापन छ, असफलता छ र तपाईँको चाहिँ कोरोना कहरको दौरानमा उनीहरूले जुन प्रकारले चाहिँ यो हजारौँ मान्छेहरू चाहिँ तपाईँको एकातिर लकडाउन भन्ने हजारौँ मान्छे आवत जावत भइराखेको छ, इन्डियाको बोर्डरबाट चाहिँ दिनको 200 मान्छे छिरिराखेका छन् र कुनै प्रकारले म्यानेजमेन्ट सरकारले गरेको देखिँदैन र सरकारले मान्छेलाई राहतमा चाहिँ भयानक धाँधली गरेको छ। औषधि उपचारका ती जति पनि चाइनाबाट ल्याउनेमा ओम्नीसँग मिलेर गरेको भ्रष्टाचार आफ्नो ठाउँमा छँदैछ, कुनै भ्रष्टाचारीमाथि कारवाही गरिएको छैन, कुनै मन्त्रीले राजीनामा गरेका छैनन्। यो के सबै जिम्मा केपी ओलीले लिने भनेपछि केपी ओलीमाथि तपाईँको नेपाली प्रेस र सामाजिक सञ्जाल र तपाईँहरू जस्ता अनलाइनहरूले गरेको हमला आफ्नो ठाउँमा छ। त्यसको चाहिँ केपी ओलीले सही उत्तर जनतालाई नदिएसम्म तपाईँको चाहिँ नि केपी ओलीमाथिको जुन सङ्कट छ नि, केपी ओलीमाथिको जुन प्रकारको चार्जेसहरू छन् नि, ती कम हुँदैनन्।
तर हिजोको सचिवालय बैठकमा त केपी ओलीले आत्मआलोचना गर्नुभयो भन्ने कुराहरू पनि आएको छ।
आत्मआलोचना सबैले गरे भनिएको छ, क्या हो आत्मआलोचना? एकजनामाथि कारवाही नगर्ने, एक उल्टो पत्रकारलाई गाली गर्ने, तपाईँ सामाजिक सञ्जाललाई गाली गर्ने, सामाजिक अभियन्ताहरूलाई चाहिँ तपाईँको चाहिँ नि कस्तो गाली गर्नुभएको थियो। मैले उहाँ चाहिँ अख्तियारमा उहाँमाथि भ्रष्टाचार यो गर्नुभयो भने मुद्दा हालेँ, त्यो कारवाही झन् उल्टो हो। मुद्दा हालिसकेपछि मैले गरेको होइन भनेर आफ्नो कुरा राख्नुको बदला उहाँले त्यो निवेदनलाई पत्रु भन्नुभयो, पत्र, निवेदन पत्र होइन निवेदन पत्रु भन्नुभयो। र उहाँ कस्तो खालको मान्छे हो, उहाँको भाषा कस्तो छ, उहाँहरूको चाहिँ नि उहाँको काम कारबाही कस्तो छ, उहाँले अब चाहिँ राहत चाहिँ जनताले पाएनन् भनेर तपाईँको अमेरिका क्यानाडामा कस्तो छ, घर घरै सबैलाई समान रूपमा होइन लाखौँ रुपियाँ दिएको छ सरकारले, त्यस्तो हुन्छ राहत। यहाँ खोइ तपाईँ कसैलाई नागरिकता खोज्ने, आफ्ना कार्यकर्ता बाहेक कसैलाई केही नदिने, 88 करोड रुपियाँ बाँडियो रे, कहाँ बाँडियो त? ल जनतालाई सोध्नुहोस् त, तपाईँ अहिले फोन गरेर सोध्नुहोस् त, उहाँ चाहिँ नि कपनमा करिश्मा शेर्पालाई सोध्नुहोस् त, उनले चाहिँ नि उनले वर्णन गर्छिन् कस्तो कस्तो कुराहरू आइरहेको छ। कर्णालीका मान्छेहरू यहाँ धेरै जसो चाहिँ मलाई चाहिँ भोकै छौँ भनेर खबर गर्छन्, कस्तो समस्या छ, कहाँबाट ल्याएर दिने? मेरो कुनै अन्तर्राष्ट्रिय शक्तिहरूसँग सम्बन्ध छैन, त्यसैले कसैले चाहिँ भनौँ न उनीहरूले
बाँडिरहनु भएको छ त, ज्ञानेन्द्र साईहरूले बाँडिरहनु भएको छ, कृष्ण कणेलहरूले बाँडिरहनु भएको छ, थुप्रै अभियन्ताहरूले त राज्यले नबाँडे पनि हामीले बाँडिरहेको छौँ भन्नुभएको छ त।
खोइ मैले चाहिँ नि के छ भने सरकारले र अभियन्ताहरूले बाँडेको कुरा तपाईँको सबै ठाउँमा बाँडेका छैनन् नि, एक दुई ठाउँमा बाँड्ने प्रचार गर्ने हुन्। यो सर
वडा वडामा चाहिँ तपाईँको बाँडिरहेका छन्, वडा वडामा खाना खुवाइरहेका छन्।
वडा वडामा तपाईँको म जहाँ बस्छु नि अहिले रानीवनमा, त्यहाँ चाहिँ तपाईँको के भयो थाहा छ तपाईँलाई?
हजुर,
त्यहाँ 3-4 वटा सुत्केरीहरू, आइमाईहरू र एउटा चाहिँ ठुलो तपाईँको चाहिँ समूह 6-7 वटा परिवारहरू श्रमिकहरूका, ती परिवारहरू भोगैरहने अवस्था थियो र तिनीहरू नगरपालिका जाँदाखेरि कोही भेट हुँदैन थियो। पछि मैले मेगा टिभीमा भने, मेगा टिभीको टिमले मेयरलाई र त्यहाँ वडा अध्यक्षलाई चाहिँ केरकार गरेर उनीहरूलाई त्यो ठाउँमा लगेर तिनीहरूसँग भेटाएपछि बल्ल बल्ल उनीहरूले रातमा अलिअलि चामल र अब सुत्केरीलाई केही पैसा दिए। त्यो पनि मेयर साहब चाहिँ नि त्यहाँ अलिकति राम्रो भएर उनले पहल कदमीमा त्यो कुराहरू भयो। अब तपाईँको समस्या के छ भने यहाँ चाहिँ नि कतिपय ठाउँहरूमा तपाईँले देख्नुभयो नि, राहतको नाममा कुहिएको, गनाएको, सडेको चामलहरू चाहिँ तपाईँको जनतालाई त्यो पनि पहिले यिनीहरूले कति भने तपाईँको चाहिँ एक महिनालाई पुग्ने दिने भने, त्यसको फेरि आधा दिने भने, त्यसपछि गएर कुहिएको दियो। के हो यस्तो?
होइन, भ्याली बाहिर त्यस्ता एकाध घटनाहरू बाहिरिए जसमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू संलग्न थिए। अब त्यसमा समग्र सिङ्गो राष्ट्रलाई अथवा सिङ्गो सरकारलाई दोष दिन त नमिल्ला। अब म एउटा प्रश्न यहाँ के तेर्साउन चाहन्छु भने, जसरी तपाईँ हामीले आलोचना गर्दै आएका थियौँ प्रधानमन्त्री केपी ओलीको काम कारवाहीप्रति, तर आज केपी ओलीलाई घेराबन्दीमा पारिरहँदा जनताको मतले प्रधानमन्त्री भएका केपी ओलीको पक्षमा जनमत देखियो नि त। सामाजिक सञ्जालमा हेर्दा, सामाजिक सञ्जालमा त वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने बित्तिकै व्यापक विरोध देखिएको छ त।
जन्म त कहाँ देखियो, के भन्ने होइन। त्यस्तो कुनै विरोध चाहिँ तपाईँको त्यो केपी ओलीकै मान्छेहरूले गरेका होलान् र जनस्तरबाट तपाईँ केपी ओली बनोस् कि वामदेव बनोस् कि जनतालाई के मतलब छ?
होइन, आम सर्वसाधारणले पनि भन्नुभएको छ।
उनी काम केही गर्ने होइनन् कसैले पनि आफ्नो।
जनताले त 5 वर्ष म्यान्डेट दिएर पठाएको हो नि त, ओलीलाई 5 वर्ष म्यान्डेट दिएर पठाएको हो नि त।
जनताको म्यान्डेट भनेको कसको पैसाले के जालजेल गरेर कसका चाहिँ नाटकले यो सब भएको हो। हाम्रा लागि आएको भए, नेपाली जनताले बनाएको भए त नेपाली जनतालाई काम गर्थे नि। नेपाली जनताको काम गर्यो। आउँदा साथ सबभन्दा पहिले इन्डिया गयो, त्यसपछि गएर अरुण बुझायो, त्यसपछि गएर तपाईँको एउटा काम कुनै गतिलो जनताको नाममा गरेको छ, खालि भ्रष्टाचार बाहेक केही गरेको छैन। र चाहिँ नि ऊ केपी ओलीलाई कसले जिताएको रहेछ? या त चाहिँ तपाईँको त्यो के अरे चाहिँ नि यति समूहको शेर्पाले जिताएको रहेछ, या होइन भने त्यो अर्को चाहिँ नि उसको तपाईँको ओम्नी समूहले।
नेपाली जनताले भोट हाले होइन त केपी ओलीलाई।
नेपाली जनताले भोट हालेको गुण मानेको छ त केपी ओलीले कसैको लागि काम गरेको छ, केही काम गरेको छ? ऊ चाइनिजहरूले आएर कर्णालीमा चाहिँ तपाईँको चाहिँ नि 3 वर्षभित्र चाहिँ हाइवे बनाइदिन्छौँ भनेर जमुना तपाईँको हिल्सा हाइवे बनाउनलाई चाहिँ सर्वे गरेर रिपोर्ट बुझाएका छन्। केपी ओलीले कामै गर्न दिँदैन। खोइ त त्यो जनता, कर्णालीका जनताले केपी ओलीलाई के भन्ने? उनीहरूको लागि हाइवे 3 वर्षभित्र चाइनिजले बनाउँछौँ भनेको थिए। अहिले त्यो जुन तपाईँको चाहिने जुन सर्वेको रिपोर्ट नेपाल सरकारलाई बुझाएको अहिले चाहिँ नि वर्ष दिन हुन लागिसक्यो।
भनेपछि त कामै गर्न दिँदैन केपी ओलीले। त तपाईँको बिआरआईलाई काम गर्न नदिएर एमसिसी ल्याउने केपी ओली होइन हो। त्यसैले गर्दाखेरि तपाईँको एमसिसी ल्याउन पनि सकेन। जब चाइनिजहरूले चाहिँ नि झलनाथ केपी ओली के अरे झलनाथ माधव नेपाल
एमसिसी र बिआरआई दुइटै के भन्छ विभिन्न शर्तसहित आउने गर्छन् होइन, ती दुवै राष्ट्रको हितमा छन् छैनन्, त्यसको आकलन त्यसको अध्ययन त भइरहेछ नि त।
होइन, तपाईँको नेपालको संविधानै नमान्ने, सुन्नुहोस्, नेपालको संविधानै नमान्ने, संसदले पारित गर्नुपर्ने सारा अधिकार बिआरआईमा त्यस्तो केही शर्त छैन।
बिआरआई पनि त्यो सँगै आइहाल्छ नि। आज पाकिस्तानमा हेर्नुहोस्,
बिआरआई आर्थिक रूपमा आएको हो, तपाईँको चाहिँ नि एमसिसी चाहिँ त्यहाँ सेना ल्याएर आउने राजनीतिक उद्देश्यले आइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको बिआरआई र एमसिसीको तुलना गर्न मिल्दैन।
बिआरआई निशर्त आउँछ,
बिआरआई निशर्त होइन, शर्त भए पनि त्यसमा चाहिँ नेपालको राष्ट्रियता, नेपालको संविधान, नेपालको कानुनलाई चुनौती दिएर उनीहरू आउँछन् भन्ने मलाई लाग्दैन।
त्यो त शर्त दुवैको गर्छ नि। ओके, अब यो प्रधानमन्त्री ओलीलाई राजनीतिक घेराबन्दीमा पार्नमा यति बेला रको ठुलो हात छ, ठुलो चलखेल गरिरहेको छ। यहाँ पटनादेखि लिएर अनामनगरसम्म थुप्रै वार्ताहरू बसियो, बैठकहरू बसियो भन्ने सूचना प्राप्त भयो, त्यसमा सत्यता कति होला?
होइन, यहाँ त चाहिँ तपाईँको यिनीहरूले गएर दिल्लीमा 12 बुँदे गरेर आएका हुन् यिनीहरू, र त्यसो भएको हुनाले यिनीहरू त उनीहरूकै मातहत काम गरिरहेका छन्। र इन्डो तपाईँको चाहिँ अमेरिकन लबीको मान्छे हुन् केपी ओली, र उनले चाहिँ तपाईँको चाहिँ चाइनिज राष्ट्रपतिलाई भर्सक नल्याउने, ल्याए पनि त्यो सुपुर्दगी ऐनै चाहिँ तपाईँको खारिज गरेनन् र बिआरआईलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न दिएका छैनन्। तर त्यस्तै गरेर अब इन्डियनहरूको पनि अब खास गरी के छ भन्दाखेरि इन्डियनहरूले र अमेरिकनहरूले मिलेर राजा फाले। तर अहिले के भयो भन्दाखेरि राजा फालिसकेपछि उनीहरूले जुन प्रकारले चाहिँ सबै गरौँला भनेको थियो नि, कम्युनिस्ट पार्टीभित्र त तपाईँको एउटा अपोजिसन देखा पर्यो र केपी ओली डिफङ्क्ट अपोजिसनमा गएपछि उनीहरू पनि असन्तुष्ट भए, अमेरिकन पनि। त्यसैले अमेरिकाले डाइरेक्ट भनिदियो कि मानवाधिकारको घोर उल्लङ्घन भएको छ, सरकार अथोरिटेरियन भएको छ, सरकारले चाहिँ प्रेसमाथि दमन गरेको छ, सरकारले चाहिँ काला कानुनहरू ल्याएको छ, सरकारले चाहिँ गएर फेक इन्काउन्टर गरेको छ भनेर अमेरिकी सरकारको प्रवक्ताले भनेर आइसकेपछि अमेरिकाले त छोडिदियो। अब कहाँ जाने त केपी ओली? अहिले राष्ट्रपति मार्फत फेरि चिनिया राष्ट्रपतिलाई भनेर हार गुहार गरेर केही समय आफ्नो सत्ता टिकाउने खेलमा केपी ओली लागे भन्ने कुरा देखियो। चाइनिज राजदूत केपी ओली कहाँ पुगेको देखियो। यसरी उनले नेपाली जनताको पक्षमा काम नगर्ने, नेपालका सारा चाहिँ त तपाईँको चाहिँ भ्रष्टाचारमा देशलाई डुबाउने र नेपालका नदीनाला विदेशीलाई बुझाउने नचाहिने नचाहिने काम उहाँले गरेपछि र काला कानुन बनाउने र चाहिँ तपाईँको भ्रष्ट व्यापारीहरूलाई, भ्रष्ट चाहिने सिन्डिकेटहरूलाई, भ्रष्ट तस्करहरूलाई, भ्रष्ट सुन तस्करहरूलाई उहाँले काखी च्याप्न थालेपछि उहाँको विरोध भयो। र उहाँको विरोध भइसकेपछि पनि स्थायित्वका लागि भनेर तपाईँको अहिले कतिपय चाहिँ नि उहाँको भनौँ न समूहमा आएका माओवादीका नेताहरूले पनि उहाँलाई समर्थन गर्दा गर्दै पनि उहाँ एकदमै कमजोर देखिनुभयो र उहाँ खतम हुनुहुन्छ, अब डुब्नुहुन्छ भनेर सोचेको। तर के भयो भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रको जुन अपोजिसन छ उसले पनि आफूलाई इम्पावर गर्ने मात्रै, आफूले केही सुविधा लिने, जस्तो अब तपाईँको माधव नेपालजीलाई चाहिँ केपी ओलीले पार्टी अध्यक्षमा ल्याउने, अर्को झलनाथजीलाई पनि केही दिने, उनका मान्छेलाई मन्त्री बनाउने, अब यस्तै यस्तै केही उनीहरूको बिचमा चाहिँ साँठगाँठ भएको देखियो हो।
केही भद्र सहमति भयो होला भनौँ होइन।
त्यसरी चाहिँ
तर यति बेला राजनीतिक भुइँचालो गएको भए भनौँ न, देशको राजनीतिमा ठुलै परिवर्तन भएको भए, जसरी सारा विश्व कोरोनासँग लडिरहेको छ, हामी पनि कोरोनासँग लडिरहेको छौँ, यसले त नेपाललाई ठुलो असर गर्थ्यो नि होइन, ठुलो क्षति हुन्थ्यो होला नि।
कस्तो क्षति, मैले अलि तपाईँको प्रश्न बुझिनँ।
जस्तो यदि हामी यति बेला सत्ता परिवर्तन अथवा सरकार परिवर्तन, केही राजनीतिक भुइँचालो यहाँभित्र गएको भए अथवा ओलीलाई चाहिँ राजीनामा दिन बाध्य बनाइएको भए, यहाँभित्रको अन्तर्द्वन्द्व चर्किएको भए,
ओली गएर ओली रहेर कुनै प्रकारको तात्विक असर यसमा पर्दैन। किन भन्दाखेरि ओलीले न त जनतालाई राहत दिएको छ अमेरिकामा जस्तो, क्यानाडामा जस्तो, न उसले चाहिँ दिल्लीमा जस्तो चाहिँ केजरीवालले जसरी बिना कुनै भेदभाव सबैलाई खाना, सबैलाई के के आवश्यकता छ आवश्यकता पूर्ति गरेको छ, हो त्यस्तो प्रकारको काम चाहिँ ओलीले गरेका छैनन्। ओलीको सरकार जानु र रहनु र नरहनुमा जनताको लागि त कुनै प्रकारको पनि केही तात्विक अन्तर पर्दैन। त्यो स्थायित्व, ओलीको स्थायित्व भनेको ओलीका मान्छेहरूको स्वार्थको स्थायित्व हो, नेपाली जनता र नेपाल राष्ट्रको स्थायित्व होइन।
र तपाईँले यो कुरा चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ। ओली गएर अहिले वामदेव प्रधानमन्त्री भए पनि बरु वामदेवले केही काम गर्न सक्छ भन्ने मान्छेमा त्यस्तो धारणा छ। तपाईँको ओलीले कामै गर्न दिएको छैन, गृहमन्त्रीलाई काम गर्न दिएको छैन, तर स्थायित्वको लागि भनेर गृहमन्त्री रामबहादुर थापा बादलले उहाँलाई समर्थन गरिराख्नु भएको छ। अब तपाईँको चाहिँ नि लेखराज भट्ट जस्ता मन्त्रीहरू छन्, तपाईँले देख्नुभयो त्यो एउटा विष्ट थियो नि उहाँ गुल्मीको, उसलाई चाहिँ तपाईँको गोकर्ण विष्टलाई हटाइदिए यिनले।
गोकर्ण मिश्र,
काम गर्ने मान्छे त ओलीसँग छँदै छैनन् नि। यिनले चाहिँ तपाईँको त्यो अर्को थियो एउटा पण्डित भन्ने चाहिँ लालबाबु पण्डित, उसलाई पनि हटाइदिए।
लालबाबु भन्ने।
अब यिनले चाहिँ कस्ता मान्छेहरू ल्याए त भन्दाखेरि छानी छानी भ्रष्टाचारी, छानी छानी चाहिँ तपाईँको यो चाहिँ राष्ट्रघात गर्ने चरित्रका मान्छेहरू उनले ल्याए।
अब अहिले त सरकार परिवर्तन गर्ने, मन्त्रीमण्डलै हेरफेर गर्ने भन्नुभएको छ, त्यसो भए त्यहाँभित्र केही राम्रा मान्छेहरू भए भने यो सरकारले काम गर्न सक्छ, ओली सरकारले काम गर्न सक्छ?
राम्रा मान्छेहरू भएर काम गर्न ओलीले त ओलीको नेतृत्वमा त कामै हुँदैन। ओली चाहिँ डिफङ्क्ट भइसके, ओली चाहिँ अस्वस्थ छन्, ओलीको आफ्नै स्वास्थ्य पनि बहुतै क्रिटिकल कन्डिसनमा छ, उहाँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा त यो त्यो सबै कुरा 2 वर्षमा ओलीलाई हर दृष्टिकोणले हेर्दाखेरि उहाँ टोटल असफल हुनुभयो।
त्यसो भए अबको राजनीतिक निकास के हुन सक्छ त?
अबको राजनीति निकास भनेको एउटा चाहिँ नि तपाईँको नेपाली जनताले यदि चाहिँ नि सङ्घर्ष गर्न सक्यो भने जनताबाट तपाईँको चाहिँ नि इमान्दार स्वच्छ प्रवृत्तिका र काम गर्न सक्ने क्षमता भएका र विदेशीको गुलामी गर्न नचाहने र कुनै गुप्तचर एजेन्सीमा सम्बन्धित नभएका त्यस्ता खालका मान्छेहरू चाहिँ नि यदि नेतृत्वमा आएर त्यस्तो एउटा स्वतन्त्र सरकार गठन हुन सक्यो र त्यो सरकारले चाहिँ तपाईँको चाहिँ नि यो अहिलेको चाहिँ नि सेनाले साथ दियो र चाहिँ भनौँ न नेपालका मित्र शक्ति, अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले नेपाललाई साथ दिए भने त्यस्तो निकासले मात्रै नेपाल चाहिँ सही एउटा दिशामा अगाडि बढ्न सक्छ।
कस्तो स्वतन्त्र सरकार भन्नाले
जनताबाट आउने स्वतन्त्र सरकार, नागरिक भन्नाले नागरिक त अब को नै छन् र सबै दासैहरू छौँ हामीहरू त्यस्तो त्यो, तर जनताबाट, जनसमुदायबाट र तपाईँको चाहिँ नि यी जो राजनीतिक दलहरू छन् नि, यी त 12 बुँदेमा दिल्लीको कलो खाएर आएका भए, यिनीहरूले कहिले नेपालको हित गर्न सकेनन्।
नागरिक सरकार भन्नु खोज्नु भएको?
काङ्ग्रेस गिरिजा आए पनि, अर्को छिरिजा आए पनि यिनीहरू सबै के भयो भन्दाखेरि सबै ताबेदार, सबै गुलाम, विदेशीहरूका लागि संविधान संशोधन गर्ने, विदेशीका आदेश र इसारामा नागरिकता बाँड्ने, विदेशीका लागि चाहिँ तपाईँको नदी नालाहरू प्राकृतिक स्रोत सुम्पिने, विदेशीका लागि चाहिँ यहाँ कानुन बदल्ने, होइन, यहाँको नियम कानुन संविधानै बदल्नलाई उनीहरू तयार भए, संविधानभन्दा माथि विदेशीहरूलाई राख्न तयार भए। यिनीहरू यस्ता खालका छन्। यिनीहरूको बारेमा के कुरा गर्ने? यिनीहरू नाङ्गिसके, नेपाली जनताले यिनीहरूलाई दुत्कारिसक्यो। त्यसैले गर्दाखेरि अब अहिलेको खेल भनेको के हो भन्दाखेरि कहीँ कतै कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट कोही सच्चा कम्युनिस्टहरू छन् कि, कोही अगाडि आउन सक्छन् कि, त्यस्तो वातावरण त्यहाँभित्र बन्न सक्छ कि, अथवा ओलीले नै मैले सकिनँ, म भ्रष्ट भएँ, म चाहिँ विदेशीको दलाल साबित भएँ, मैले चाहिँ भ्रष्टाचारीहरूसँग मात्रै चाहिँ साँठगाँठ गरेँ, त्यसैले मलाई चाहिँ काम गर्न मेरा वरिपरिकाले दिएनन्, अब मैले चाहिँ केही न केही त्याग गर्नुपर्छ भनेर राजीनामा दिएर एउटा चाहिँ थन्किदिएको भए, अथवा उनलाई दबाब दिन र उनलाई तपाईँको चाहिँ घेर्न।
अब ओली गएर वामदेव आयो अथवा प्रचण्ड आयो भने चाहिँ तपाईँ हामीले सोचे जस्तै राज्य हुन्छ त, राम्रो राज्य हुन्छ?
होइन, एउटा कुरो फरक छ। ओली चाहिँ नि तपाईँको पेन्डुलम देखिन्छन् एमसिसी र बिआरआईको बिचमा। ओली चाइनिजहरूसँग पनि ठिक्क पार्ने काम गर्न नसक्ने, अमेरिकनसँग ठिक्क पार्ने काम गर्न नसक्ने, इन्डियनहरूसँग ठिक्क पार्ने काम गर्न नसक्ने। ओली चाहिँ सबैको तिरबाट तिरस्कृत पात्र हुन्। तर प्रचण्ड आयो भने प्रचण्डले चाहिँ तपाईँ बिआरआईमा सहित प्रचण्डले गरे हो नि, प्रचण्ड आयो भने चाहिँ लुम्बिनी रेल जान पनि सक्छ, नेपालमा चाहिँ 7वटा हाइवे पनि बन्न सक्छन्, नेपालको समृद्धि हुन सक्छ चाइनिजहरूको सहयोगले।
प्रचण्ड आयो भने
प्रचण्ड आयो भने त्यो सम्भावना देखिन्छ एक। दोस्रो, वामदेव आयो भने तपाईँको अरूको तुलनामा वामदेव चाहिँ तपाईँले बढी एक्टिभ, तपाईँ चाहे जेसुकै सकारात्मक नकारात्मक जे गरोस् ऊ चाहिँ काम गर्न सक्ने क्षमता भएको मान्छे हो। त्यस्ता मान्छेहरू आइदिएको भए पनि एउटा तत्काललाई एउटा चाहिँ नि व्यापक आमूल परिवर्तनभन्दा अगाडि एउटा केही चाहिँ अलिकति सजिलो पर्थ्यो भन्ने खालको कुरा हो। र यिनीहरूको तुलनात्मक रूपमा केपी ओली त चाहिँ तपाईँको केपी ओली चाहिँ कुनै पनि हालतमा काम गर्न सक्ने क्षमता भएका मान्छे होइनन्। माधव नेपालको कमजोर स्थिति छ पार्टीभित्र, तपाईँको चाहिँ नि झलनाथजीको पनि कमजोर स्थिति छ। उहाँहरूको चाहिँ नि उहाँहरूले चाहिँ अब केपी ओलीको विकल्प हुन सक्नुहुन्न। केपी ओलीको तत्कालीन विकल्प चाहिँ प्रचण्ड र चाहिँ के वामदेवै हुन्। र त्यसपछि गएर दीर्घकालीन विकल्प चाहिँ जनताको सरकार एउटा आउनुपर्छ। यी पार्टीहरू 12 बुँदे
त्यसो हो भने त प्रचण्ड किन प्रधानमन्त्री बन्न चाहनु भएको छैन नि त? यति बेला इच्छा देखाउनु भएको छैन प्रचण्डले,
होइन। प्रचण्डले प्रधानमन्त्री बन्ने इच्छा देखाउनुको अर्थ के हुन्छ?
उहाँ त अलिक ठुलै भागको प्रतीक्षामा हुनुहुन्छ।
होइन, त्यस्तो होइन। प्रचण्डले अहिले चाहिँ के खेलिरहेका छन् भने पार्टीको अध्यक्ष हुने, पार्टीलाई आफ्नो कमान्डमा लिने प्रचण्डको दाउ छ। उनले चाहिँ माधव नेपाललाई प्राइम मिनिस्टर बनाउन खोजेका, उनले चाहिँ नि माधव नेपाल अथवा वामदेवलाई बनाउन खोजेका, माधव र वामदेवको समर्थन लिनका लागि। झलनाथजी माधवजीलाई त्यहाँभित्र केपी ओलीले अपमान गरेपछि अब उनीहरूले चाहिँ नि तपाईँको अडेस लाउने ठाउँ त प्रचण्डै हो नि। त्यसैले त्यो चाहिँ उनीहरूको कम्युनिस्ट पार्टीभित्रको राजनीति भयो। तर समग्र राष्ट्रको राजनीतिको कुरा गर्ने हो भने कम्युनिस्ट पार्टी नै डिफङ्क्ट भइसक्यो। यिनीहरू केपी ओली चाहिँ नचाहिने काम गर्ने, यिनीहरू त्यसमा साँची फट्के किनाराका साँचीहरू हुन्। त्यसैले गर्दा यिनीहरू पनि कोही निर्दोष छन्, महान छन्। यहाँ केपी ओली गएर यो चाहिँ फलानु आयो भने यहाँ एकदम रामराज्य आउँछ भन्ने कुरा भन्न सकिँदैन। केपी ओलीभन्दा लिटिल बिट बेटरको हिसाबले कुरा गर्ने हो भने मैले चाहिँ नि वामदेवले पनि इफेक्टिभ छ, प्रचण्ड पनि तपाईँको
तर चुनाव भनौँ न, चुनावमा हारिसकेका जनताद्वारा हराइएका व्यक्ति वामदेव गौतमलाई प्रधानमन्त्री बनायो भने त यहाँ जनभावना अनुरूप भएन, संविधान अनुरूप भएन भनेर चाहिँ धेरै व्यक्तिहरू उठिरहनु भएको छ नि त।
होइन। यो कुरा गजब लाग्छ भाइ। यो कुरा केपी ओलीका र षड्यन्त्रकारी दलालहरूले मात्रै यो कुरा गर्छन्। तपाईँको वामदेव हारेकै होइन, वामदेवलाई त त्यहाँ चाहिँ तपाईँको यस्तो षड्यन्त्र गरेर हराइयो कि होइन।
होइन, आम जनताले पनि भन्नुभएको छ।
वामदेवलाई यिनीहरूको कम्युनिस्ट पार्टीभित्रैबाट व्यापक पैसा खर्च गरेर तपाईँको चाहिँ चाहिँदा नचाहिँदा चाहिँ अवसरवादीहरूले प्रयोग गरेर तपाईँको विपक्षीमा मतदान गर्न लगाइयो र वामदेवलाई षड्यन्त्रपूर्वक हराइएको नेपाली जनता। तपाईँ अहिले जानु न बर्दियामा तपाईँको चाहिँ सबभन्दा राम्रो तपाईँको चाहिँ सिँचाइ कुलो वामदेवले बनाएको छ। सारा कामहरू बर्दियामा चाहिँ रूपान्तरण गर्ने काम वामदेवले गरेका छ। वामदेवलाई हाई हाई गर्छन् सारा बर्दियाका जनता।
त्यसो भए चुनाव कसरी हार्नुभयो त?
तपाईँले
चुनाव कसरी हार्नुभयो त?
चुनाव तपाईँलाई भन्दा भन्दै कसरी हार्नु भन्नुहुन्छ बा?
जनताले विपक्षमा मतदान गर्छ नि त।
षड्यन्त्र गरियो पार्टीभित्रैबाट। तपाईँको केपी ओली र तपाईँको माधव नेपालका मान्छेहरूले षड्यन्त्र गरेर प्रचण्डका मान्छे पनि त्यसमा त्यति बेला लागे। षड्यन्त्र गरेर यो आयो भने सोझै प्रधानमन्त्री हाम्रो विकल्पमा जाने हो भनेर पार्टीभित्रबाट यिनीहरूले षड्यन्त्र गरेर वामदेवलाई हराए। वामदेव हारेको होइन, हराइएको हो, षड्यन्त्र गरेर हराइएको हो। त्यसैले गर्दाखेरि जनताको अभिमतको कुरा गर्नु भनेको ती सबै षड्यन्त्रकारीहरू हुन् र केपी ओलीका दलालहरू हुन्, त्यस्ता कुरा गर्नेहरू। त्यसैले गर्दा त्यो सम्पूर्ण कुरा छोड्नुहोस्। त्यो
अब सामाजिक सञ्जालमा हेर्दा त आम जनताको पनि आक्रोश
आम जनता होइन, ती सब कार्यकर्ताहरू हुन्, यहाँ जनताको नामबाट लेख्छन्, ती सब फटाहाहरू हुन्। तपाईँले हेर्नुहोस्, हामीलाई केही लिनदेन छैन वामदेवसँग, न आमापट्टिको न मामापट्टिको, मलाई केही मतलब छैन। वामदेव होस् कि वामदेवले चाहिँ नि चुनाव हारेको भने मलाई कुनै दुःख लागेको थिएन। र तर मैले चाहिँ के देखेको छु भने एउटा स्वतन्त्र नागरिकको हैसियतले त्यहाँभित्र षड्यन्त्र भयो। कम्युनिस्ट पार्टीभित्र कुन कुन नेताको विरुद्ध षड्यन्त्र भयो, काङ्ग्रेस पार्टीभित्र कुन कुन नेताको विरुद्ध षड्यन्त्र भयो, यो कुरा त हामीले भन्नु पऱ्यो नि, होइन? काङ्ग्रेस पार्टीभित्र त कृष्णप्रसाद भट्टराईको विरुद्ध षड्यन्त्र भयो भनेपछि हामीले भन्ने कि नभन्ने? कृष्णप्रसाद भट्टराईले एक नम्बर क्षेत्रमा यहाँ हराइएको थियो नि, इन्डियनहरूले बसेर अरबौँ रुपियाँ बाँडेर हराए कृष्णप्रसादलाई, किन भन्दाखेरि उसले टनकपुरमा सही गरेन भनेर। तपाईँको हेर्न कृष्णप्रसादलाई जहिले पनि कमजोर पार्ने को हो? त्यो त इन्डियनहरू हो नि, हामीलाई सबलाई थाहा छ, होइन? कृष्णप्रसाद भट्टराईले म चाहिँ राजा फाल्ने कुरो मान्दै मान्दिनँ, यो संसदमै म बस्दिनँ, यो गणतन्त्रै म मान्दिनँ, विदेशीले ल्याएको भनेर भने। त्यो कुरा के हामीले नभन्ने? कृष्णप्रसाद भट्टराईसँग मेरो के नाता छ? न आमापट्टिको न बाबुपट्टिको न सिद्धान्त उसको र मेरो मिल्ने, उनको र मेरो। तर कृष्णप्रसाद भट्टराई भिक्टिमाइज भए, गणेश मानजीलाई अपमान गरियो, तपाईँ भक्तपुरको किसान नेता चाहिँ त्यो जगन्नाथ तपाईँको चाहिँ उसलाई चाहिँ अपमान गरियो, यिनीहरूलाई अपमान गरेको त्यो कुरा हामीले भन्ने कि नभन्ने?
अब भनेपछि वामदेव गौतमलाई पटक पटक पार्टीभित्रबाट धोका हुँदै आएको छ। अब यसपटक पनि जसरी वामदेवलाई एउटा कार्ड बनाएर प्ले गरियो, यो पटक पनि वामदेवमाथि धोका नै हो।
होइन, त्यस्तो चाहिँ त्यो कुरा हामीलाई सरोकारको विषय पनि भएन र कसले धोका दिन्छ, कसले षड्यन्त्र गर्छ, कसले के गर्छ भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। त्यो उनीहरूले त्यो कम्युनिस्ट पार्टीभित्र वामदेवले उनीहरूको विरुद्ध खेल्ने, उनीहरूले वामदेवका विरुद्ध खेल्ने, त्यो आफ्नो खेल हो उनीहरूको। राष्ट्रसँग सरोकारको विषय होइन। राष्ट्रसँग सरोकारको विषय के हो भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रका नेताहरूमा केही इफेक्टिभ नेताहरू को छन् जसले आयो भने, वैकल्पिक रूपमा आयो भने तत्काल हामीले चाहिँ नेपाली जनता सडकमा आएन, विद्रोह भएन, विदेशी एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ चाहिँ दबाबमा यहाँ सारा पार्टीहरूले काम गरिरहेका छन्, तिनीहरूको विरुद्ध त कुनै अन्तर्राष्ट्रिय लबी नभएसम्म केही पनि गर्न सकिन्न। त्यसैले त ज्ञानेन्द्र शाह दिनदिनै दिल्ली गएर तपाईँ कहिले अमेरिका कहिले कता तिनीहरूसँग कर जोड्ने कारण के हो? उनले नेपाली जनताले गरेर त उनी आउँदैनन्, उनलाई थाहा छ, उनी त्यतातिर लागेका छन् नि। त्यस्तै गरेर अन्तर्राष्ट्रिय शक्तिसँग कुनै लबिङ गरेर
भनेपछि अहिले पछिल्लो समय जसरी ज्ञानेन्द्र शाह यो राजनीतिक गतिविधिमा प्रत्यक्ष जोडिनु भएको छ, आफ्नो ट्विटर मार्फत, आफ्नो कामहरू मार्फत उहाँ अन्तर्राष्ट्रिय लबिङमा पनि लाग्नु भएको छ,
हो त्यसो भन्छन् है। म त अब ज्ञानेन्द्र शाहसँग मेरो सम्बन्ध पनि छैन, सम्पर्क पनि छैन।
तर बारम्बार दिल्ली त गइरहनुहुन्छ नि।
म एउटा ज्ञानेन्द्र शाह चाहिँ पछिल्लो कालमा चाहिँ दिल्ली गएको देखियो र केही वरिष्ठ पत्रकारहरू, दरबार नजिकका पत्रकारहरूले चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ विशेष अमेरिकी अधिकारीहरूसँग भेटे भनेर पनि त्यहाँ लेखहरू आए। र तर कसै कसैले मलाई के दाबी गर्यो भने ज्ञानेन्द्र शाहले चाहिँ नि ट्रम्प, अमेरिकी राष्ट्रपति ट्रम्पसँगै भेटेको हो, मोदीलाई र ट्रम्पलाई राखेर कुरा गरेको नेपालको बारेमा भने नभन्दै नेपालमा चाहिँ एजेन्डा एमसिसीको एजेन्डामा अमेरिकनहरू अहिले लागेको हुनाले उनीहरू त नेपाललाई चाहिँ प्राइम इम्पोर्टेन्समा राख्छन्। त्यसमा इफेक्टिभ रूपमा को आउन सक्छ त भन्दाखेरि ज्ञानेन्द्र आयो भने त सेनालाई पनि कमान्ड गर्न सक्ने, त्यसो हुनाले वैकल्पिक रूपमा ज्ञानेन्द्र ल्याउने भन्ने किसिमको चाहिँ नि सोच चाहिँ नि उतातिर अमेरिकन इन्डियनहरूको हुन सक्ने भएको हुनाले त्यो ज्ञानेन्द्रको बारेमा बढी चर्चा ज्ञानेन्द्र शाहको बारेमा भएको हो। तर हामीलाई जहाँसम्म सरोकार छ, ज्ञानेन्द्र शाहले 2-3 वर्ष शासन गरे, थर्ड क्लास मण्डलीहरूलाई लिएर शासन चलाएर एकदमै देशमा चाहिँ नि कुनै प्रकारको गतिलो कामहरू भएन।
तर लामो समय उहाँ चुपचाप बस्नुभएको थियो, भूकम्पको जस्तो महामारीमा पनि उहाँ बोल्नु भएन। अब यति बेला चाहिँ उहाँ ट्विटर मार्फत निरन्तर बोलिरहनु भएको छ, यो तातेको बेला यही हो, यही बेला हिर्काउनुपर्छ, फलान तातेको बेला हिर्काउनुपर्छ भनेर लाग्नु भएको जस्तो देखिएको छ नि।
होइन, ज्ञानेन्द्र शाहलाई बोल्ने अधिकार छ, उनी नागरिक भएर बसेका छन्, उनले बोलेका छन्। हामीले अब अरूहरूले पनि जस जसले सक्छ आफूले देखेको नचाहिने कुराको विरुद्ध त बोल्नु पर्यो, जतिसम्म बोल्ने सुविधा छ त्यति बोल्नु पर्यो। उनको परिवार अहिले चाहिँ नि त्यो नेपाली सेनाको विकल्पमा इन्डियनहरूले ल्याएको सशस्त्र प्रहरीको मातहतमा राखिएको छ। कति बेला कताबाट ट्याँ गरिदिने हुन्, उनलाई पनि त गाह्रो त छ नि। त्यस्तो बिचमा पनि उनी पाट्टपुट्ट बोल्ने, केही न केही विरोध गरिराख्ने, केही न मन्दिरमा गएको बहानामा जनतालाई भेट्न जाने, त्यो काम उनले गरिरहेकै छन्। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि एउटा केही न केही प्रकारको यहाँ सवाल के छ भने नेपालीहरू चाहिँ तपाईँको सबै राणाको कालमा जस्तै रैती भएर बोल्न नसक्ने अवस्थामा, आफ्नो मुख खोल्न नसक्ने, आफ्नो भावना अभिव्यक्त गर्न नसक्ने भन्ने बेला गणतन्त्र रे, के का गणतन्त्र? यहाँ आतङ्ककारी फासिस्ट जुन्टाहरूको शासन छ र जनतालाई बोल्नै दिँदैनन्। कोही जनताको अभिव्यक्ति, राष्ट्रको पीडामा कोही बोल्दै बोल्दैन। त्यस्तो बेलामा कोही बोल्छ, त्यो ज्ञानेन्द्र शाहले बोलुन् कि एबिसिडी जसले बोलुन्, त्यो चाहिँ ठिक गऱ्यो भन्छु म त। मैले चाहिँ त्यस्तो कुराहरूमा मेरो चाहिँ सकारात्मक धारणा छ।
ओके, हस्। अब नेपालले पटक पटक राजनीतिक परिवर्तनहरू भोग्दै आएको छ, देख्दै आएको छ। अब तपाईँले सोचेको जस्तै, तपाईँहरूले परिकल्पना गरेको जस्तै राजनीतिक परिवर्तन कहिले हुन्छ त?
यो चाहिँ त यिनीहरू त 100% फेल भइहाले। अब जनताले हामीलाई साथ दियो भने भोलि पर्सि 2-4 हप्तामा पनि हुनसक्छ।
नहुनु पनि सक्छ।
तपाईँको चाहिँ नि अब त्यो त जनतामा निर्भर गर्छ। अब अमेरिकामा जस्तो बन्दुक ल्याएर जनता सडकमा आए, राष्ट्रपतिले समर्थन गरे नि। अब इन्डियामा चाहिँ तपाईँको हजारौँ मजदुरहरू सडकमा आए बम्बेमा, तर इन्डिया पुलिस सेना लगाएर मोदीले दबायो होइन। अब यहाँ के हुन्छ? नेपाली जनता त तपाईँको चाहिँ हेर्नुहोस् त कस्तो छ, ओखलढुङ्गा के अरे कहाँबाट अरे त्यो उसबाट चाहिँ तपाईँको हिँडेर पर पर बर्दिया कैलाली कञ्चनपुर पुगिरहेका छन्। कति साह्रो, कति चाहिँ लडाकु, भोगै नाङ्गै फाटेका चप्पलका साथमा बाटो बाटोमा लुटिएका छन्। तपाईँको कतिपय चाहिँ तपाईँ हेर्नुहोस् त, कपडा सपडा खोलेर चाहिँ हिम नदीमा हाम फालेर दार्चुलामा वारी आइरहेका छन्। एकजना त मरिहाले। त्यस्तो त्यस्तो कष्टपूर्ण जीवन बाँच्न सक्छ नेपालीहरू भनेपछि त सङ्घर्ष पनि गर्न सक्छन् र यिनीहरूलाई ठेगान लगाउन पनि सक्छन् नि। जनताले चाह्यो भने ठेगान लगाउन सक्छन् जनताले। र मलाई पुरा विश्वास छ नेपाली जनता उठ्नेछ। नेपाली जनता अब धेरै दब्नेवाला छैन। नेपाली जनता कति बेला उठ्नेछ तपाईँलाई थाहा छ। तपाईँको चाहिँ नि 60, 70, 80 लाख युवाहरू आज चाहिँ विदेशमा गएका छन् यहाँ काम नपाएर। यो दिल्लीबाट दलालहरू पठाइएका दलालहरूले यहाँ नेपालका राष्ट्रिय उद्योग धन्दाहरू सब बेचेर खाइदिए, नेपालका ब्याङ्कहरूले धसाइदिए र त्यस्तो यहाँ सब बेकारीले गर्दाखेरि मान्छेहरू बाहिर विदेश जानु पर्यो। त्यही रेमिटेन्सबाट चलेको थियो, अब रेमिटेन्स आउने भएन। यिनीहरूले के गरी शासन चलाउँछ? त्यसैले यहाँ विद्रोह त अनिवार्य भइसक्यो। यहाँ चाहिँ तपाईँको चाहिँ नि यो यिनीहरू त कोही पनि टिक्नेवाला छैन र यिनीहरूको शाखा सन्तानहरूले लुक्ने ठाउँ पाउनेवाला स्थिति छैन अहिले। तपाईँले अचाक्ली गरेपछि तपाईँको विरुद्ध मान्छे उठ्दैन, जहाँ पनि उठ्छ नि, होइन? हिटलर र मुसोलिनीहरूको के हालत भयो, होइन? अब अहिलेको संसारमा त तपाईँको हेर्नुहोस्, यिनीहरू अमेरिकाको आडमा जान्छन्, चाइनाले हानिदिन्छ, चाइनाको आडमा जान्छन्, अमेरिका इन्डियाले हानिदिन्छ, यिनीहरू कसैको आडमा जान्छन्, युरोपियन युनियनले हानिदिन्छ, बेलायतले हान्छ, रुसले हान्छ, जापानले हान्छ, होइन? नेपाली जनतामाथि अत्याचार भयो भने अमेरिकी सरकारको प्रवक्ता बोल्न बाध्य भयो नि। कालो कानुन ल्याउने, फेक इन्काउन्टरमा मान्छे मार्ने, राजनीतिक दल प्रतिबन्ध लगाउने, त्यसपछि गएर चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ नि जताततै भ्रष्टाचारै भ्रष्टाचार गर्ने र जनताको सेवा गर्दै नगर्ने, भोगानाङ्गा जनतालाई हेर्दै नहेर्ने भनेपछि त तपाईँको यो कुनै कतै आगलागी भयो भने सुक्खा लकडी सुक्खा घाँस भएन आगो लाग्छ, त्यसै त लाग्दैन नि। हो, यहाँ विद्रोहको अवस्था किन छ? यहाँ चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट पार्टीको कोही सदस्यले भीमरावले अथवा चाहिँ तपाईँको कसैले बोल्यो भने किन सनसनी फैलिन्छ भन्दाखेरि केपी ओलीको टिमले, केपी ओलीका चाहिँ वरिपरिका भ्रष्ट निज खालका हनुमानहरूले तपाईँको चाहिँ नचाहिने नचाहिने कामहरू गर्छन् र त्यसले गर्दाखेरि तपाईँको होहल्ला मचिने हो नि। हामीले बोलेर हामीहरू जस्ता एक्लै हिँडिरहेको छु, म सडकमा छु, न पछाडिपट्टि मेरो परिवारका मान्छे मसँग छैनन्। यस्तो अवस्थामा पनि मैले बोल्दाखेरि किन तपाईँहरू मलाई खोज्नुहुन्छ? अनलाइनदेखि लिएर टेलिभिजनहरूले सारा मलाई किन खोज्छन् भन्दाखेरि मैले साहसपूर्वक राष्ट्रको आवाज, जनताको पीडा बोल्ने हुनाले तपाईँले खोजिया हो नि।
हजुर,
हो, त्यसैले गर्दाखेरि यो केपी ओलीजीले यदि मेरो कुरा सुनेर उहाँले आफूलाई सुधारेको भए त हामीलाई त चाहिँ कुनै सामाजिक अभियन्तालाई कोही प्रधानमन्त्री बन्नु छैन, कुनै पार्टी खोल्नु छैन। उहाँहरूले यो कुरा बुझ्नु पर्दैन। उहाँहरूले चाहिँ नि खोइ हामीसँग संवाद गरेको के रात रातभरि मसँग गफ गरिरहेको थियो केपी ओली, कुनै समय थियो।
पहिला
अहिले उहाँसँग हाम्रो भेटघाट त के, उहाँको चाहिँ नि तपाईँको सामान्य चाहिँ तलतिर चाहिँ बथान सल्लाहकारहरूमा सबभन्दा तलको
भनेपछि प्रधानमन्त्री हुनुभन्दा अगाडि केपी ओलीसँग तपाईँको राम्रो सम्बन्ध थियो।
होइन, यी सबैसँग सम्बन्ध हो नि। केपी कोसँग सम्बन्ध थिएन? जेलमा कतिपयसँग सँगै बसिन्थ्यो। सारा सबलाई चाहिँ तपाईँको चाहिँ नि हामीले सहयोग गरेका छौँ, हामीले उनीहरूलाई हिरो बनाएका छौँ, उनीहरूलाई काँधमा राखेर हिँडेका छौँ। तर अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले उनीहरू चाहिँ तपाईँको महाराजा भएका छन्, ज्ञानेन्द्र शाह जस्तै घेराबन्दीमा बसेका हुन्छन्। राष्ट्रको पक्षमा उनीहरू चाहिँ उनै गर्दैनन्, त्यस्तो प्रकारको छ।
हस् सर, अब यो कोरोनाको कहरका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल, पिएनपीले सधैँ मेरा विचारलाई उचित स्थान दिएर मलाई गरेको सहयोगको लागि र युवराज बाबुका चाहिँ एकदम सारगर्भित प्रश्नका लागि म आभार व्यक्त गर्दछु। धन्यवाद।